भइसक्नु भएको छ।
फेरि आयो ल।
ओके।
हाम्रो यहाँ युट्युबर बहिनी बबाल रहेछ। एकचोटि गर न,
खोइ त हल्लिएको देख्दिनँ दाइ पनि।
खै त नि नाच्ने नि, डान्स तिम्रो त्यस्तै हो।
भइहाल्छ नि त।
अहिलेसम्म अरू त्यस्तै भइरहेको।
ल फाइनली आज म
फाइनली।
जाउँ न। यो हाम्रो भरे राजेश पार्लर आउने ठाउँ हो। सी let see हेर्दै जाउँ होइन। कस्तोको जागर चलेन, केही नगर्ने जागर।
यो सबै ढाल्नु पर्ने तिनवटाले।
बाजी खेलौँ न, को चाउमिन खुवाउने लु। ल चाउमिन खुवाउने ल, डन। म यो तिर्छु होइन यो। भन्नु, तपाईँले ढाल्नु भयो भने तपाईँले म खुवाइहाल्छु होइन, यदि ढाल्नु भएन तपाईँ खुवाउने, डन। अब तिनवटा छ नि त, अब कसरी हान्नु त? अब लास्ट एउटा छ, अनि कहाँबाट सकिन्छ त नि? हो सक्यो, सकिन्छ।
म ढाल।
20 रुपियाँको दिन त। रुल चाहिँ के हो? एउटा रुल भनिदिनु पर्यो।
खै अर्को उयो बल दुईटा कि तिनवटा? ए त्यो तिनवटा। फुटेको छ, सब ढालिदिन्छु म।
तिनवटा बलले
मिलाउ भाइ, मिलाउ न।
सबै लडाउनु पर्यो। 20 चौको 80,
यतादेखि गर, सब ढालिदिन्छ।
10को त 40 भयो नि त यार। 20 रुपियाँ मात्र। फेरि चाउमिन खानु पर्यो नि फेरि मैले फेरि। के गरेको यो चाहिँ? ल ठिक छ, गुड।
एक्सर्साइज गर्नु पऱ्यो होइन।
कहिले अहिले यहाँ चाहिँ गोविन्द छ, उहाँले 20 रुपियाँको ढाल्ने बित्तिकै 40 60 80 रुपियाँ पाउँछ होइन। यदि ढालेन भने चाहिँ मलाई के खुवाउने अरे?
भयो।
बिस्तारै।
ढल।
ओइ ढल्ने त ढलो है, ढलेको छ कसरी ढलो ढलो। ल ल ल जाउँ, पैसा जाउँ, जाउँ जाउँ, अब भोक लागिरहेछ। तिमी हार्यौ।
कस्तो मुनि पो गयो क्या।
ल
कहाँ
कुनै न कुनै राजनीतिक दल पक्कै पनि हुनुहुन्छ, तर हामी युवाले हेरिरहेको छौँ।
आयोजक हो। ओ my God, ल गुड गुड। के छ आयोजकको भूमिका त आयोजकको भूमिका निभेको छैन यहाँनिर।
हामी अन्धभक्तको रूपमा, झोलेको रूपमा एउटा शिक्षित युवाले हाँक्नुपर्छ, विकास र समृद्धमा अगाडि बढाउनुपर्छ।
त्यत्तिकै पाइँदैन होइन, त्यत्तिकै पाइँदैन यसको भूमिका। यसको।
कुनै हतारमा छैन अझै तिमी आउन सक्छौ। खाडल सम्झौताले पुर्न सकिन्छ।
मेरोमा।
है त, तपाईँले शाहरुख खानको स्टाइल देख्नु भएको? ल गर्नु सक्नुहुन्छ।
राजपाल राई, राजपाल राई।
कमेन्ट नो।
चाहना छ यो, चाहना छ यो तिम्रै
फाइनली अब चाहिँ राजपाल राई
धेरै धेरै धन्यवाद निमा तामाङज्यूलाई। उहाँले एकदमै राम्रो गायन प्रस्तुत गरेर यस स्टेजबाट बिदा भइसक्नु भएको छ।
पिउँदिन भन्दा भन्दै पिलायो कसले? साथीले। सबैजना बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, होस दिलायो साथीले। काम भयो त साथीहरू। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो। र अब लास्ट, एउटा लास्ट छ है त, छोटो मिठो। अब फेरि नाच्नुपर्छ अब झन्। ओके, सबैजना रेडी हो? ल ट्र्याक नम्बर 3 सबैजना। म फेरि पनि लास्ट अन्त्यमा हाम्रो बेतना।
फाइनली अब राजपाल राई आउनु हुँदैछ, के गर्दैछ?
धेरै धेरै धन्यवाद सुरिला स्वरका धनी, साथसाथै प्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि आजको यस कार्यक्रमका मुख्य आकर्षण श्री राजेश।
जब मलाई जोस हे आतो पढेमा चोक हे तातो उच्च उन्नुमा चाहिँ बुझ्छ यहाँ चेप्छ समस्या चुनौती गरेको पछि समाते भन्नु थालो यहाँ खाते हाते भन्दा हात यहाँ उफ्रिआइराख्ने पढेँ मैले जीवनको सूची देखि जाउँ मेरो नेपाल मेरो ठाउँ मरङ्गीलाई पढ्ने फुर्सली मेरो गाउँ पूर्वेलीलाई खोज्नु आउँदैन यहाँ बाउ शत्रुको काठीमा भन्दा हान्तो मलाई उफ्रिरहेको पढेँ मैले जीवनको सूचीको पाठले त्रासले जुटो मुस्कान देखा यतिमै बाँच्ने पछि प्रति देखाउनु छैन यहाँ आशे आशे बनाउँछ जिउँदो चाहिँ लासे बलिमती हिँडे यहाँ सबैको तोप छ सबको ताने केटाहरू सबै खोप्छ सबैलाई गाँजा प्रतिको यहाँ चाहिँ है भोक छ। Thank you, धेरै धेरै धन्यवाद। र मेरो नाम चाहिँ निकनेम पार्ट बाइस 2020 है, खोइ त होला।
त्यसका साथसाथै आजको यस कार्यक्रमका मुख्य आकर्षणलाई बेलबारी चारका वडा पाल राई, उहाँलाई फेरि पनि एकचोटि जोरदार ताली। ताली ताली ताली
घामको न्यानो धरतीको सायरन, मान्छेको न्यानो हृदयको सायरन, घामको न्यानो धरतीको सायरन।
के छ हो बेतना? केटाहरूको जोस अलिकति जय शम्भु पुगेन कि हो? जय शम्भु! आजको दिन नेपाल सरकारले पनि हामीलाई छोडेको, मतलब फ्री छोडेको दिन हो। शिवजीको वासस्थान हाम्रो नेपाल, जन्मभूमि हाम्रो भूमि। यहाँलाई ह्याप्पी शिवरात्रि। के छ हो बेतना? केटाहरूको जोस अलिकति जय शम्भु पुगेन के हो? जय शम्भु। आजको दिन नेपाल सरकारले पनि हामीलाई छोडेको, मतलब फ्री छोडेको दिन हो। शिवजीको वासस्थान हाम्रो नेपाल, जन्मभूमि हाम्रो भूमि। यहाँलाई ह्याप्पी शिवरात्रि। केटीको जति मात्रै वा वा भन्छ त केटाहरू। यस्तो चाहियो, यस्तो। यो कन्सर्ट हो है, कन्सर्ट हो। एकदमै म चाहिँ बाँधेर छोडेको राङ्गा जस्तो भइरहेको छु। अनि तपाईँहरूलाई अब चाहिँ कुन गीत सुनाउ सायरे? वान्स मोर त भर्खर एउटा त गीत गाउँदैछु। एकचोटि तपाईँहरूको तागत सुनाइदिने हो कि? ओके, यस्तै भयो भने चाहिँ मजा हुन्छ। तो अबको तपाईँहरूको सिटको बेल्ट बाँध्नुहोला। अबको यात्राको फ्लाइट सुरु हुन्छ बेतनाबाट। ओके, तपाईँहरू बाई the way मेरो फेसबुकबाट लाइभ हुनुहुन्छ। मैले भर्खरै टिकटक खोलेको छु, तर टिकटकको एकाउन्ट मेरो खोलिएन, किन हो I don't know. So तपाईँहरू संसारभर जहाँ जहाँ हुनुहुन्छ, अहिले युक्रेनमा हुनुहुन्छ भने युद्ध रोक्नुहोस्, हामी शान्ति चाहन्छौँ, किनकि हाम्रो मूल मन्त्र नै शान्ति हो। शान्तिले नै संसार जितिन्छ, युद्धले कहिले पनि राम्रो गरेको छैन। विश्वास राखौँ। रसियालाई पनि हामी आग्रह गर्छौँ यो स्टेज मार्फत, जय शम्भु, हाम्रो शक्ति पुगोस्। यसलाई हामीहरू सायरेङ भन्छौँ। मेरो मुन्दुमी ल्याङ्ग्वेजमा सायरेङ भनेको बल पुगोस्, शक्ति मिलोस् र सबैको शिर उच्च रहोस् भन्ने अर्थ बुझाउँछ। सबैलाई मेरो सायरेमै हजुर। सायरेङ भनेको मैले भने बल पुगोस्, शक्ति मिलोस् र सबैको शिर उच्च रहोस्। र अहिले अरू देशमा पनि हुनुहुन्छ, मेरो फेसबुक कता जानुभयो? हेलो, ओके, म देखाउन चाहन्छु मेरा डार्लिङहरू कतिकै ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ। हेलो, ओ बिगारेछ भैयाले, उल्टो गरेछ, ठिकै छ, अब यताबाटै खिच्यो। औ खोइ त राम्री। यो तपाईँहरूले बिगार्नुभएछ, उल्टो भएछ। फेरि अब फेरि लाइभ जाउँ या के गर्नु? लाइभ बिगार्नु भएछ नि त ब्रदर, ल्यान्डस्केप भएछ के ब्रदरहरू सबै। तपाईँहरूलाई अब एउटा गीत सुनाउन चाहन्छु, पल शाहद्वारा अभिनीत यो गीत स्वर्गकी परी। स्वर्गकी परी हौ कि पूर्णिमाको जुन, शीतल छायाले पागलै हुन्छु म तिम्रै मायाले, तिम्रै राजी छु, मायाको लागि आइपरे, ज्यान पनि त्याग्न राजी छु। के भएर थोरै बेस घटाउँ, आउटपुट थोरै बढाउँ। जीवनको लामो यात्रामा भेटिन कोही साथ मैले घर पनि देख्न राजी छु, मन पनि देख्न राजी छु, मायाको लागि आइपरे, ज्यान पनि त्याग्न राजी छु।